हिजो चाहिँ साउनको अन्तिम सोमबार अनि मेरो छोराको जन्मदिन पनि हिजै परेको थियो है। धेरै वर्ष पछाडि चाहिँ सबै कुराहरू मिलेको रहेछ, त्यही भएर चाहिँ बुवाहरूले चाहिँ अष्टचिरञ्जीवको पूजा पनि लगाइदिनु भएको रहेछ क्या। अनि जति पनि मेरो बाबुलाई विस गर्नुभएको छ सबैजनालाई धेरै धेरै धन्यवाद। अनि मेरो पनि हिजो व्रत थियो है। हिजो चाहिँ उठ्दा नै म एकदमै लेट उठेछु क्या। अनि हतार हतार नुहाइधुवाइ गरेर फ्रेस भएर पूजाआजा गरेँ होइन। खानेकुराहरू आफ्नो लागि रेडी गरेर चाहिँ निस्किन लागेको है। मेकअप पनि गर्न भ्याइनँ, यतिसम्म म हतारमा थिएँ कि मैले पूजा गरेर टिका लाउन पनि बिर्सिएछु क्या। बाटोमा भिडियो हेरेर पो थाहा भयो त्यो पनि। अब काममा त जानुपर्छ होइन, बिहानको समय कति धेरै रस हुन्छ। त्यो भन्दा मैले भिडियो कल गरेर बाबुलाई बर्थडे विस गर्न पनि भ्याएको थिइनँ क्या। अनि काममा पुगेर बरु ब्रेकमा गर्छु भने है, अनि ब्रेकमा भिडियो कल गरेँ। अब त निकै ठुलो भएछ क्या, धेरै वर्ष भयो सँगै अब बर्थडेहरू सेलिब्रेट नगरेको नि त। सानोमा निकै दुःख दिन्थ्यो मलाई, बर्थडे केक यस्तो चाहिन्छ, कहिले मोटु पत्लु भन्थ्यो है। अब त निकै बुझ्ने भएछ, अब म ठुलो भएँ।